भर्खरै सकिएको निर्वाचनमा करिब 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। कारणहरू, व्याख्या, विश्लेषणहरू आफ्नो छन्, तर 2/3 मत किन आयो भन्ने विश्लेषणहरूको बीचमा विजयी उम्मेद्वारहरूको विगत, वर्तमान र भविष्यका बारेमा हुन थालेको अड्कल र अनुमानका बीचमा केही रोचक दृश्यहरू देखिन थालेका छन्। अत्यन्त ताजा जनादेश, मतदाताहरूको अपेक्षा अनि आफूले छाप लगाएको उम्मेद्वारहरूको बारेमा राम्रो सुन्न, देख्न चाहने आँखा र कानहरू हुने स्वाभाविक कुरा हो। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुन बाँकी नै छ, तर पार्टीको निर्देशन विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित सांसदहरू भने खादा, माला र अबिरले भरिभराउ हुन भ्याइ नभ्याइ छ। कास्की निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद बीना गुरुङलाई केही युवाहरूले मानव साङ्लो बनाएर स्कर्टिङ गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। यो मानव साङ्लो बनाएको विषयमा स्वयं सांसद बीना गुरुङले नै स्वीकार भने गरिसक्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भने यो झुट हो, एआईले बनाएको हो भन्ने सम्मका अभिव्यक्तिहरू दिन थालेका छन्। सांसदलाई मानव साङ्लो बनाएर सुरक्षा दिन आवश्यक थियो कि थिएन? यो हरकत उम्मेद्वारको चाहना पनि थिएन होला, तर उहाँले यसो नगर्नु समेत नभन्नु भएको र आफूले ढिलो भएका कारण, जहाज छुट्न लागेका कारण यसो गरिएको भनेर स्वीकार गर्नुभएको छ। कहीँ न कहीँ यो हरकतलाई उहाँले सामान्य रूपमा लिएको यस कुराले पनि पुष्टि हुन्छ। देशको सर्वोच्च प्रतिनिधि बनेकी सांसदले समय व्यवस्थापन गर्न नसक्नु कमजोरी हो कि होइन? एक थान खादा र मालाका लागि घन्टौँ कुर्न आवश्यक थियो कि थिएन? जहाजको टिकट लिएपछि आफूले काटेको टिकटको समयमा अनुसारको व्यवस्थापन गर्न सक्नु पर्थ्यो होला नि।